ओके, प्रकाश भ्लगमा फेरि पनि स्वागत छ हजुरहरूलाई। आज चाहिँ बाजुरा जिल्लाको त्रिवेणी नगरपालिका प्लस बुढीगङ्गा नगरपालिकाको बब्बाल बब्बाल सिन चाहिँ देखाउने छु। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। हामी चाहिँ जानलाई रेडी भइसक्यौँ। पछाडि मेरो भाइ दीपक छ अनि अगाडि म चाहिँ प्रकाश। हामी टक्क राइडमा हिँड्यौँ है त।
यो चाहिँ हाम्रो नगरपालिका त्रिवेणी। त्रिवेणी नगरपालिकाको एक झलक हेरौँ है त माथिबाट। यो चाहिँ बुढीगङ्गा नगरपालिकामा पर्ने बाम्का बजार, एकदम बब्बाल छ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ कि, टक्क गीत गाउँदै नाच्दै रवाना जस्तो छ, बब्बाल चाहिँ। अब चाहिँ हामी फेरि हिँड्न लागिसक्यौँ। हाम्रो चाहिँ आज त्रिवेणी नगरपालिका वडा नम्बर 6 मा रहेको ठ्याक्कै पन्दारा बजारमा चाहिँ एउटा सोलर जोड्नलाई चाहिँ विशेष गरी हामी निस्केको होइन। अब एकदम बाटो लामो छ है, हामी हिँडिरहेछौँ तैपनि दामी छ सिन होइन। बिहान चाहिँ पानी पर्ला जस्तो थियो, जस परेन है आज। अहिले चाहिँ दिनमा एकदम मौसम राम्रो छ। जसमा पुगेर रिटर्न हुनु छ होइन। एकदम लामो छ बाटो नि त होइन। टक्कै मेरो पछाडि चाहिँ मेरो भाइ बसिरहेको छ, दीपक भाइ होइन। एकदम बबाल छ फेरि दीपक भाइ पनि, उसले चाहिँ फेरि बिचबिचमा चाहिँ खतरा गफ हानिदिन्छ कि होइन। यो बुलेट बाइक चलाउन चाहिँ फेरि मजा बेग्लै छ कि होइन। टक्क चाहिँ क्रस फायर अलि हाइटी गाडीमा चढे जस्तै अलि मजा चाहिँ बेग्लै आउँछ कि। अब चाहिँ हामी त्रिवेणी नगरपालिका वडा नम्बर 7 मा पर्ने कोसेडी भन्ने गाउँमा चाहिँ पुगिसक्यौँ। एकदम हिँडिरहेछौँ हामी, बब्बाल छ गाउँ कोसेडी, टक्क रोडभन्दा तलमाथि बस्ती भएको एकदम दामी छ। हामी यता पुगेर अब सोलर सिस्टम चाहिँ हामी जोडिरहेछौँ होइन। स्ट्यान्ड रेडी गरेर अब चाहिँ प्लेट इन्स्टल गर्दैछु म। यो चाहिँ ब्याकअप सिस्टम ब्याट्री हो होइन। यो चाहिँ ट्याक्कै एलइडी बल्ब हो। बिहानको 10 बजिसकेको थियो, नास्ता चाहिँ खाइरहेछौँ हामी खाना खाने टाइममा होइन। अब चाहिँ खाना चाहिँ घरमै खानु पर्ला भनेर चाहिँ खाना नखाएर फेरि आउँदा फेरि काममा लागिसक्यौँ होइन। अझ छिटो सक्नु छ होइन। अब जो सबै जोड्ने कामहरू चाहिँ सकिसक्यौँ। अब इन्स्टल गरेर चाहिँ रेडी भयो, जस डन भयो होइन। अब सबै सकिएर चाहिँ यसलाई ठाडो पार्दैछौँ हामी सबै मिलेर। सँगै चाहिँ यो काम चाहिँ मलाई बबाल लाग्यो कि होइन। सार्वजनिक ठाउँमा टक्क यसरी बत्ती लाइट होइन, रातिको समयमा एकदम राम्रो हुन्छ नि त होइन। जे होस् यो काम चाहिँ गतिलै गरे हो कि।
अब हामीले गर्नुपर्ने काम चाहिँ सबै सकेर चाहिँ हामी रिटर्न हुँदैछौँ। अब दिपक भाइको चाहिँ गर्लफ्रेन्डले चाहिँ काँक्रो दिएको थियो कि होइन, अहिले यसो धारा नजिक भोक पनि लागिसकेको थियो नि त होइन। अहिले चाहिँ काँक्रो मजाले खाइरहेको छौँ होइन। दिनमा चाहिँ गर्मी थियो नि त धेरै होइन, अहिले चाहिँ ढक्क नुहाउँदैछु दामी तरिकाले, एकदम बब्बाल चाहिँ मजा आइरहेको छ कि अहिले होइन।
ओके, आज चाहिँ खाना एकदम ढिला भयो, 3 बजिसकेपछि होइन, जो आज काम धेरै थियो नि त। अनि आजको भिडियो पनि यतिमै